आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। म एमके चामलिङ। समसामयिक विषयमा कुरा गर्नको निम्ति यतिखेर हाम्रो बीचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा आध्यात्मिक व्यक्तित्व शालीन नेता जनजित तामाङजी हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। जनजित सर नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते हजुर, एकदम।
तपाईँहरूको त अहिले पार्टीको दिन दुई गुणा रात चौगुना प्रगति भइरहेको छ। अन्य पार्टीहरू चाहिँ रक्षात्मक बनिरहेको अवस्थामा तपाईँहरू चाहिँ आक्रामक रूपमा गइरहनु भएको छ। कस्तो लाग्दो रहेछ यो खालको सफलताहरू देख्दै गर्दा?
अब यो सफलता भन्दा यो तपाईँको चाहिँ उहाँहरूकै हिजोको कर्तुतको कालो कर्तुतको कारण हो। यो हामीले चाहेर गरेको होइन नि त, होइन? स्वयं उहाँहरूको
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
आफ्नो हिजो गरेको देश र जनताप्रति गरेको कर्मको परिणाम उहाँहरूले भोग्दैछ, होइन? एक हिसाबमा भन्नुपर्दाखेरि उहाँहरूको अवस्थाले ज्यान बचाउ अभियानमा हिजोको कर्तुतलाई ढाकछोप गर्न र बचाउनको लागि कसरी गर्न सकिन्छ भनेर पुरा तपाईँको चाहिँ के भन्छ झारपात पथराहरू जोरजाम गर्ने अवस्थामा छ उहाँहरू।
तर यो सबै परिस्थितिहरू त तपाईँहरूले आफ्नो फाइदाको रूपमा प्रयोग गरिराख्नु भएको छ नि त, होइन? किनभने देशले तपाईँहरूलाई खोजिरहेको छ, तपाईँहरूलाई त यो अवस्था हुनु फाइदै भइरहेछ नि त।
अब यो दुई किसिमको कुरा हजुरले राख्दै कुरा, यो त अहिले हजुरले राख्दै फाइदा भन्ने जुन शब्द हजुरले प्रयोग गर्नुभयो, यो अहिले प्रयोग गर्नुपर्ने अहिलेको अवस्थामा चाहिँ यो अलि उपयुक्त छैन।
किन भन्नुहोस् त?
तर के हो भने हामी यस
किन फाइदै भइरहेछ नि तपाईँहरूको देशव्यापी रूपमा सङ्गठन मानिसहरूप्रति तपाईँको आकर्षण बढिरहेको छ।
यो माहौल देख्दा चाहिँ फाइदाको जस्तो देखिएको होइन। अब यो फाइदा भन्ने कुरा चाहिँ म शब्द प्रयोग गर्न चाहन्न, किनभने यो जनताको तपाईँको जबरजस्त बाध्यता हो। यो बाध्यता कार्यलाई तपाईँहरू जतिको पत्रकारले फाइदा भन्ने शब्दले सम्बोधन गरिदियो भने अन्याय हुन्छ।
तर पार्टी बनाउन त तपाईँहरूलाई माहौल त बनिदियो नि त।
यहाँ सुन्नुहोस् न, त्यसकारण फाइदा भनेपछि जुन यसको परिणाम आउँछ नि चुनाव पछाडि हो, त्यसपछि चाहिँ हजुरले राख्दै गरेको शब्दको उपयुक्त हुन्छ के। हामी फाइदामा गयौँ कि होइन, हामीले झनै घाटामा लग्यौँ भन्ने कुरो चाहिँ त्यहाँदेखि उता गर्ने शब्द हो यो चाहिँ।
त्यतिखेर चाहिँ उपयुक्त समय
त्यसकारण अहिलेको अवस्था चाहिँ हाम्रो बाध्यता हो,
यसलाई त्यतिखेर चाहिँ यो चाहिँ श्रम संस्कृति पार्टी बन्नु वा बनाइनु हर्क साम्पाङजीको उदय चाहिँ बाध्यता हो त?
यो बाध्यता जबरजस्त बाध्यता बनाएको।
कसरी भन्नुहोस् त?
यो राज्यको हिजोको जुन तपाईँको चाहिँ भनौँ न 36 वर्षको एउटा हरकतले गर्दाखेरि होइन, हाम्रो हर्क साम्पाङजीलाई पनि अब एउटा आफ्नो व्यक्तिगत जीवन जिउन कति रहर होला नि त, व्यक्तिगत पारिवारिक रूपमा होइन, एउटा आफ्नो चाहिँ तपाईँको ऊ गर्नको निमित्त उहाँले त्यो समयलाई जुन तपाईँको चाहिँ स्थगित गर्यो अथवा त्याग्यो नि होइन र, भनेपछि त उहाँको त्यो त अब के भन्ने, उहाँको बाध्यता हो होइन। उहाँले बुझ्नुभयो, बाध्य भएर उहाँले तपाईँको हरेक सुख सुविधा त्यागे र देश र समाजको लागि मेरो जीवन चाहिँ तपाईँको चाहिँ एक खालको जस्तोसुकै परिस्थितिसँग जुतेर यो देशलाई केही न्याय दिनुपर्छ, यो समाजलाई केही न्याय दिन म सक्नुपर्छ भन्ने ढङ्गबाट उहाँले बुझेको। उहाँको कर्म त बुझ्नै पर्दैन। अहिलेसम्म नेपालमा जे जति राजनीतिक दलहरू खोले भए तिनको परिकल्पनाभन्दा बाहिरको
कसरी?
उहाँ
काङ्ग्रेस एमाले माओवादी भन्दा तपाईँहरू कसरी फरक?
फरक। अब सिधै भन्नुपर्दाखेरि मैले उहाँले भन्ने गर्छु, उहाँ अर्ग्यानिक हो।
अर्ग्यानिक।
उहाँ न पूर्ण लेफ्टिस्ट हुनुहुन्छ न पूर्ण राइटिस्ट हुनुहुन्छ होइन, न पुरा तपाईँको रैती छ उहाँ, उहाँ रैती पनि होइन।
तर मान्छेहरूले उहाँलाई तालमेल मिल्यो भने चाहिँ उहाँ राजावादी पनि बन्न सक्छ भन्ने खालको आरोप पनि लगाइरहेको देख्छु कतै कतै चिया पसलतिर।
यसो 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 अब त्यो आकाशतिर फर्केर हेर्दाखेरि त्यो घाम जोसँग पनि सिधा देख्छ कि, हो कि होइन?
हजुर।
तपाईँ सडकबाट आकाशमा फर्केर हेर्नु, घाम तपाईँ सिधै देख्छ, जनजित तामाङले पनि उतातिर गएर आकाशतिर हेर्दा मैतिर देख्छ कि त्यो अनुभूति भएर बोलेको शब्दहरू हो, तर राजावादी होइन।
ए, त्यो चाहिँ सत्य होइन।
होइन, आज मैले उदाहरण दिइहालेँ, हर्क साम्पाङजी भनेको अहिलेको आकाशको घाम हो कि जोतिर जो उतिर अनुहार फर्काएर हेऱ्यो भने उहीतिर जस्तै लाग्छ कि, त्यसो भएको कारणले त्यो शब्दहरू बाहिर आउनु स्वाभाविक हो।
यो परिस्थिति जसरी बन्दै गइरहेको छ, एक किसिमले देश दौडामा हुनुहुन्छ तपाईँहरूको नेता, तपाईँहरू आफै पनि देश दौडामा हुनुहुन्छ, तपाईँहरूको क्षेत्रमा मरिमेटेर दिलो ज्यानले लागि पर्नु भएको अवस्था छ। मान्छेहरू स्थानीय त्यहाँका नागरिकहरू जो चाहिँ साँच्चीकै भोटर हुन्, साँच्चीकै नेता चुन्ने व्यक्तिहरू हुन्, होइन, आफ्नो प्रतिनिधि चुन्ने व्यक्तिहरू हुन्, उहाँहरू के भन्नुहुन्छ तपाईँलाई लिएर?
एकदम यसो छ। नेपालमा मैले बुझेको चाहिँ नेपालमा लगभग 3-4 खालको भोटरहरू हुनुहुन्छ।
जस्तै
जस्तै एउटा नर्मली भावनामा बग्ने भोट छ, बुझ्नुभयो तपाईँले, आफन्त हेर्ने कि राम्रो भन्दा नि हो, त्यो खालको भोट छ।
ओके, यसले भनिहाल्यो, यसलाई दिउँ न त, तपाईँहरूको हो।
हामीले आफन्त यिनले पहिलादेखि दुःख गरिरहेको छ, दिउँ न त भन्ने ढङ्गबाट तपाईँको चाहिँ भोट दिने एउटा चलन छ। एउटा चाहिँ जसलाई दिए पनि त्यस्तै हो, अब कसले चाहिँ अलिकति तड्काल हामीलाई उपलब्धिमूलक फाइदामूलक काम दिइहाल्छ व्यक्तिगत रूपमा, त्यसलाई दिन्छौँ भन्ने छ एउटा भोट, होइन? दुईवटा भयो। एउटा भोट चाहिँ झोलेको रूपमा छ, होइन? फल्ना पार्टीले गर्दाखेरि मैले परिवार पालेको हो, मैले मेरो बच्चा विदेश पढाउन सकिया हो, जे हो मेरो परिवार पाल्न दियो, त्यस कारण त्यो चाहिँ झोले भोट भन्छ कि, होइन?
मलाई जागिर दिने त्यही पार्टी हो। झोले भोट।
झोले भोट छ। अनि अर्को चाहिँ तपाईँको चाहिँ दासी भोट, अन्तर्राष्ट्रिय जुन परिचालित भएर एनजिओबाट जुन अहिले तपाईँको बालेनजी प्रयोग भएको छ, रविजी प्रयोग भएको छ, हो, त्यो खालको भोट छ भने अर्को चाहिँ वाल्लको भोट छ। यो आक्रोश र भावना जता पनि कुद्ने कि लहर जता देख्दैलाई सधैँ राजनीतिको के कानमा आउने बित्तिकै बदलाको भावमा जे पनि बन्न तयार हुने, त्यो खालको चार खालको भोटहरूले काम गरेको छ भनेदेखि अहिले जुन हाम्रो यो श्रम संस्कृति पार्टीमा जुन ध्यान आकर्षण भएको चाहिँ विशुद्ध तपाईँको देशप्रति
पाँचौँ खालको भोट हो त।
चिन्तित भएका, होइन, जे गर्दा पनि नहुने र भइसकेपछि अन्तिम विकल्प चाहिँ श्रम पिता भनेर जुन चिनिएका छन्, हर्क साम्पाङको विकल्प छैन भन्ने पक्षमा चाहिँ बहुमत भोट त्यो त ध्यान आकर्षण भएको छ, होइन? अब यो सँगसँगै कुरो अलिकति जोड्नु पर्यो, अलिकति बहुमत भोट हर्क साम्पाङप्रति ध्यान आकर्षण भएको भोटलाई विभाजन र त्यसलाई चाहिँ तपाईँको अन्यत्र गर्नका लागि अहिले उदाहरणलाई भन्नै पर्छ, कुलमानजीको डेकोरेसन गर्दैछ फुलबुट्टो भरेर, हो।
तपाईँ कुलमानजीप्रति किन यति आक्रामक हुनुहुन्छ?
यसो छ हौ, म त के हो भनेदेखि सत्य बोल्नुपर्छ भन्ने कुरा हो, लुकेर डराएर होइन, होइन?
प्लिज।
जसरी तपाईँको चाहिँ रवि प्रयोग भयो, होइन, त्यही रवि तपाईँको चाहिँ प्रचण्डको विरुद्ध प्रयोग गर्नु खोज्यो, प्रचण्ड जबरजस्त चलाकी भएर जितेर आयो, तर भड्किएको भोट चाहिँ कब्जा गर्न सफल भयो रवि लामिछाने, हो। अन्ततोगतो गएर ऊ तपाईँको अहिले जेलको चाहिँ तपाईँको
सिँढीमा, चिसो सिँढीमा छ भने।
बस्नुपर्ने बाध्य छन्। त्यसैको बिचको एउटा भावना र आक्रोशको एउटा ग्रान्ड डिजाइनभित्रको तपाईँको आगोको भमरीमा परेको बालेन, ताकि उहाँले तपाईँको चाहिँ त्यत्रो घटनाप्रति, होइन, शहीदप्रति एउटा श्रद्धाञ्जली एउटा व्यक्त गर्न सकिएन, सक्यो त? सकिएन नि त। भनेपछि उहाँ एउटा भुमरीमा आफै जिउँदो जल्नुभयो, होइन? उहाँको नियत बस, परिस्थिति बस वा राजनीतिक अज्ञानताको बस, होइन, राष्ट्र अन्तर्राष्ट्रको षड्यन्त्र नबुझेको कारणले उहाँले आज तपाईँको चाहिँ कालो कोट अब कोठाभित्र बसेर एउटा तपाईँको चाहिँ एउटा जिउँदो लासको अवस्थामा छ उहाँ। भनेपछि अहिलेको एकदम म
जिउँदो लास भन्नुभयो तपाईँले, तर अहिले पनि राष्ट्रमा त उहाँको उपस्थिति छ भन्छ देशमा।
होइन, यो अहिलेको उपस्थिति, यो अहिलेको बचारमा तपाईँको चाहिँ बिगाउ राजनीतिक विश्लेषकहरूले त बोल्छ त यो कुरा, उहाँहरू पनि त्यतैबाट तपाईँको बुढा र के बुढी र भोडी भरिराखेको छ, बचाइराखेको छ, अनि उहाँहरूले त ज्यान बचाउ अभियान त गर्छ त, होइन? त्यसको कारण यो
उहाँ अब राजसभाबाट वा ती नै निकायहरूबाट चाहिँ उनले बुढी र भुँडी पालिरहेछन् भन्ने कुरा तपाईँको आरोप भयो त।
भोडी ए बाबा, नेपालको कुन चाहिँ तपाईँको राजनीतिक विश्लेषण राष्ट्र र अन्तर्राष्ट्रिय विश्लेषण गरेर सही यो देशको कार्यदिशा यो हुनसक्छ भने तपाईँले अहिलेसम्म कुनै व्यक्ति यो भने तपाईँले ठम्माउन सक्छ? उदाहरण म दुई तिनवटा दिन्छु। जस्तै यहाँ नाम कहलेको व्यक्तिगत रूपमा तोकेर भन्नुपर्थ्यो भरत दाहालजी, होइन? अन्तर्राष्ट्रियको तपाईँको चाहिँ भूपरिवेश उहाँ विश्लेषण गर्नुहुन्छ राजनीतिक, तर नेपालको वास्तविक अर्ग्यानिक राजनीतिक उहाँले कहिले विश्लेषण गरेर बोल्नु भएको तपाईँले सुनेको छ?
पक्कै पनि छैन।
छैन नि त। अनि कुन खालको विश्लेषण अब अरू
तर मैले उहाँको पुरै एपिसोड र उहाँको पुरै जीवनी मैले हेरेको छैन। उहाँ कुन विचारधाराबाट प्रेरित हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन, होइन?
हो अहिले उहाँ राजतन्त्र नजिक भएर केन्द्रबिन्दु राखेर बोल्नुहुन्छ है।
त्यो त हो।
नेपालको भूपरिस्थिति, नेपालको तपाईँको संरचना, नेपालको तपाईँको समुदायगत रूपमा नेपालमा राजतन्त्र टिक्न सक्छ?
पक्कै पनि टिक्न सक्दैन।
अनि यसको विश्लेषण उहाँले कहिले गर्न सक्यो? उहाँ पनि अहङ्कारीमा फस्यो नि त। त्यसकारण भनेदेखि अर्को हाम्रो आहुतिजी भन्ने हजुरले सुन्नुभयो होला होइन।
आहुति मैले चिन्छु, उहाँलाई सम्बन्ध पनि छ।
आहुतिजीले नेपालको भित्री समुदायगत उहाँ तपाईँको राम्रो तपाईँको चाहिँ दखल राख्छ विश्लेषणमा, म केही रूपमा उहाँ मेरो ध्यान आकर्षण हुन्छ। तर अन्तर्राष्ट्रिय भूपरिस्थितिमा उहाँको चाहिँ एउटा पनि यो किसिमको भन्ने कहिले पनि फर्मुलिटी आएको छ बाहिर छैन नि त, हो कि होइन?
तर के के एपिसोड त उहाँले त्यसरी बोल्नु भयो होला?
अब अर्को केही बोल्या होला त्यो तपाईँको तर्कमा तर्क आउँदाखेरि बोल्नु कुछ, तर यो भने अडान हुन्छ कि विश्लेषणको, योभन्दा घेराभन्दा बाहिर गयो भने
तर उहाँ जस्तै भरत दाहाल अनि आहुतिजीसँग कुलमानजीको के तुलना भयो र?
यहाँ सुन्नु न, मैले भन्नु खोजेको यस्ता विश्लेषकले त अहिलेसम्म सही निष्कर्ष देशले दिन सक्ने खालको तर्क ल्याएको छैन भने बुझ्नुभयो, कुलमानले ल्याउँछ भने ग्यारेन्टी के छ? अहिलेसम्म ताकि राजनीतिक विषयमा ठोस एउटा शब्द पनि बाहिर बोलेको छैन।
तर अँध्यारो नेपाललाई उज्यालो त बनाएकै हो नि त।
ए बाबा, बत्ती एउटा उज्यालो बनाएर कर्मचारीको भूमिका निभाएर बाल्यो भन्दामा सिङ्गो देश व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको हातमा दिन सकिन्छ? के क्लियर धारणा बाहिर नआइकन होइन, प्रश्न आउनु पर्दैन।
के?
बत्ती बालेर कर्मचारीको इमान्दारीको भूमिका मात्रै निभाएको हो तपाईँ कुलमानले त होइन। उसलाई तपाईँको चाहिँ राजनीतिक कुटनीति भनेको के हो, राजनीतिक सन्तुलन भनेको के हो, स्वाधीनता भनेको के हो होइन, देशको अखण्डता भनेको के हो, त्यो विषयमा त बोल्नु पर्यो होला नि त, पर्दैन हो।
बोल्नुपर्ने हो।
अनि तपाईँ कर्मचारीको इमान्दारीको कामले मात्रै देखेर देश सुम्प्याउन सकिन्छ? यो तपाईँको चाहिँ शान्तिको कुरा होइन नि त।
तर म त अहिले मन्त्री हुनुहुन्छ फेरि।
त्यो यो मन्त्री भइसकेपछि यो कुरामा त बोल्नु पर्यो त, परेन। अब राजनीतिक दल पनि खोल्दैछ, खोलिसकेको अवस्था पनि अवस्था छ भनेपछि यो राजनीतिक दल के को लागि अहिले मैले अघि किन यो कुरा उठाइरहेको छ भनेदेखि कुलमान घिसिङ त आजको प्रचण्डले बनाएको हो नि त होइन।
खोलिसक्यो। पक्कै पनि त्यसलाई त त्यो
आजको तपाईँको चाहिँ जेलमा गएर बस्नुपर्ने अवस्था त प्रचण्डले बनाएको हो नि त रविलाई, हो कि होइन? होइन। अनि आजको तपाईँको सूची
रविलाई प्रचण्डले जेलमा जान कसरी बाध्य बनाएर?
यहाँ म भन्दै जान्छु तपाईँले, मैले यो तिनवटा उदाहरण दिँदैछ।
हजुर प्लिज। यहाँले कुलमानजी र बालेनजी के अरे रविजीको यो अलिकति यसलाई अलिकति हामी यसमा घोत्ल्यौँ त, कसरी प्रचण्डले चाहिँ यो बालेन कुलमानलाई प्रचण्डले बनाए, रविलाई प्रचण्डले जेल पठाए भन्ने यो तर्कलाई चाहिँ अलिकति व्याख्या गरिदिनुहोस् त कसरी?
आजको म यो यहाँ सुन्नु, म यहीँ एकदम म दुईजना मात्र होइन, तिनजनाकै गर्छु कि होइन, बालेनको पनि, रविको पनि, अहिले कुलमानको, यो एउटै शिकार हुन् कि यिनीहरू हो।
प्लिज।
त्यसो भए यो तिनजनाले म केन्द्र बिन्दु बनाइराखेको छ हो।
Okay okay.
त्यसो भएको कारणले अहिले तपाईँको चाहिँ रवि जसरी जेलमा जानुको कारण छ, मैले अघि थोरै भनेको थिएँ यो कुरो। रविको इन्ट्री भनेको बालेन र हर्कजीप्रति ध्यान आकर्षण भएको स्वतन्त्रको भोट कब्जा गर्नकै लागि तपाईँको चाहिँ मैदानमा उतारेको व्यक्ति हो, सिङ्गर पटार गरेर फुलबुटो भरेर। यो कुरा आम जनताले बुझेन। रविजीको के चाहिँ ध्यान आकर्षण थियो भनेदेखि जनताको सिर्फ तपाईँको दुई चारवटा हाम्रो चेलीबेटीहरूलाई उद्धार गरेको नाममा जनताको भावना जितेको थियो कि त्यसलाई मध्यनजर गरेर तपाईँको चाहिँ यो भड्किएको मत छ नि यो पुरानो दलप्रति, त्यो मतलाई कब्जा गर्ने होइन, र अबको 79को चुनावमा प्रचण्डले सदनमा नछिराउने गेम थियो होइन। त्यो दुईटै गेम सफल बनाउन लागि रविको इन्ट्री थियो 79को चुनावमा हो। त्यो दुईटामा त्यो कुरा चाहिँ प्रचण्डले थाहा भएर गोर्खा भागेको सबैले थाहा छ होइन। उहाँ चितवन छोडेर भाग्नुभयो नि त होइन, रातारात भागेर गोर्खाबाट निर्वाचित भएर आए। तर भड्किएको मत चाहिँ तपाईँको चाहिँ कब्जा गर्यो रविले।
ओके।
त्यही कुरा षड्यन्त्र कुरा चाहिँ सदनमा पुग्दाखेरि तपाईँको चाहिँ यो देशको लागि अरूभन्दा प्रचण्ड केही मात्र ठिक रहेछ भन्ने कुरो रविले बुझ्यो कि। त्यसपछि रवि तपाईँको चाहिँ प्रचण्डको बैशाखी हुँदाखेरि आज रवि जेल जानु पर्यो। यो कुरो चाहिँ ध्रुव सत्य हो, यो त मैले बनाएर बोलेको कुरा होइन नि त हो। भनेदेखि बैशाखी भन्दाखेरि आज जेल बस्नु पर्यो।
प्रचण्डको बैशाखी भन्दा चाहिँ उनी जेल जानु पर्यो।
यदि प्रचण्डको बैशाखी नबनाएको भए चाहिँ ऊ बाहिरै हुन्थ्यो होइन। यो कुरा ध्रुव सत्य हो। अनि अर्को कुरो मैले भन्नु खोजेको के हो भनेदेखि अहिलेको कुलमान भन्ने मान्छे यति प्रचण्ड प्रधानमन्त्री भएर तपाईँको फेरि तपाईँको एमडीको नियुक्ति नगरेको भए 11औं तहको मान्छेलाई कसरी एमडी बनायो, त्यसो 10वटाले कसरी फ्याँक्न सफल भयो, त्यो त भित्री केही होला नि त कारण होइन। भनेदेखि आज त्यो हिजोको पृष्ठभूमि हेर्दाखेरि कुलमान त प्रचण्डमय भएर जानु पर्थ्यो होला नि त। आज पार्टी नै उज्यालो नेपाल भनेर खोल्नुको कारण के?
तर पार्टी खोल्न त पायो नि त फेरि, व्यक्तिगत स्वतन्त्रता।
मैले खोल्नु पाएन भन्नु खोजेको होइन, एजेन्डागत रूपमा त प्रचण्डसँग जायज हो नि त ऊ त, अनि छुट्टै पार्टी किन खोल्ने, जनतालाई किन धोका दिने भन्ने कुरा मात्रै हो। भने आज पार्टी बाहिर भिन्न त किन खोल्दैछ भने हर्क साम्पाङप्रति ध्यान आकर्षणको भोटलाई काट्नकै लागि अगाडि बढाएको देखिँदैन,
हर्क साम्पाङको विरुद्धमा
विरुद्ध मैदानमा उतारेको भनेर बुझ्दैन यो कुरो।
डकेन्द्र सिंह थेगिम त्यही योजना मध्येको एउटा प्यादा हुन् त।
त्यही बिहा हो, एउटा पिउसो हो होइन। त्यसो भएको कारणले मैले किन भनिराखेको छ भनेदेखि आज तपाईँको चाहिँ जे जति भएको छ तपाईँको चाहिँ कुलमान, रवि लामिछाने र बालेन, यो तिन र प्रचण्डको तपाईँको चाहिँ उहाँहरूले नस्वीकार्न सक्छ सैद्धान्तिकगत रूपमा, व्यवहारिक रूपमा प्रचण्डको ग्रान्ड डिजाइन अनुसार अगाडि बढ्दाखेरि उहाँहरू खेलाउन बन्दै आएको छ कि। त्यसो भएको कारण मैले बारम्बार भन्ने गरेको छु, यी तिन अहिलेको सुशीला कार्कीको सरकार त तपाईँको प्रचण्ड सहभागी छ त,
बालेन कसरी प्रचण्डको खेलाउन भएर कसरी भन्नुहोस् त, कसरी?
उहाँ तपाईँको चाहिँ त्यही आर्मीसँग निकट रहेर संवाद गरेर तपाईँको चाहिँ जबरजस्त तपाईँको सरकार तपाईँको चाहिँ ए बाबा तपाईँले प्रमाण उदाहरण लगाएर दरबार हत्याकाण्ड तपाईँले प्रमाण के खोज्ने त?
तपाईँसँग प्रमाण छ त्यो?
हत्या त भएको हो नि त, अनि त्यसको प्रमाण के दिने त?
हो त्यो भएको हो।
अनि यो अहिले तपाईँको चाहिँ सुशीला कार्कीको सरकार त हो त होइन, त्यही तपाईँको चाहिँ सेना र तपाईँको चाहिँ राष्ट्रपतिसँग बसेर तपाईँको म हामी मिलेरै गठन गरेको भनेर प्रचण्डले अभिव्यक्ति हिजो दिनु भएन होइन। अनि राजा ल्याउँछौ ल्याउनकै लागि
प्रचण्डले के के बोल्छन्, केपी ओली र प्रचण्डको भाषण र अभिव्यक्तिलाई तपाईँ र मैले किन यत्रो उक्ति बनाउने हो र भने?
यहाँ सुन्नु न, मैले भन्नु उक्तिको कुरा होइन कि सत्य त यही त हो, यो कुरो त भन्नु त पर्यो त। भनेको तात्पर्य के हो त भनेदेखि तपाईँको अहिलेको सरकारप्रति जेनजीमुखी भएर तपाईँको आदेश तपाईँको चाहिँ मनन गरेर हिँडेको त प्रचण्ड देखिन्छ नि त, जे गर्यो ठिक गर्यो, यो हुन्छ नै भनेको थियो भनेर त्यसको के भन्छ जस लिनु खोजिरहेको छ नि त प्रचण्डले त होइन, हो कि होइन?
तर पनि आफै फेरि पनि रक्षात्मक छन्। 10-13वटा दल त उनले आफ्नोमा मिसाइसके।
त्यही त भनेको। अब सबै जनता चाहिँ आम नागरिक चाहिँ श्रम शक्ति पार्टीको माटोमै भइसकेपछि उपाय के त?
टाउकोहरू चाहिँ जोडिया हुन्।
उहाँहरूको टाउको त बजाउ अभियानमा जानु पर्यो।
कुलमान घिसिङजीलाई तपाईँले केही दिनदेखि स्टेटस मार्फत विभिन्न सोसियल मिडियाबाट चाहिँ तपाईँले खेदिरहनु भएको छ क्या।
होइन यसलाई खेद ए
तपाईँ पनि तामाङ होइन, सुन्नुहोस् न, तपाईँ पनि तामाङ, हर्क साम्पाङजीलाई जातिवादी पनि भन्छन्, तपाईँ तामाङ, तर कुलमानकै विरोध गरिरहेको देख्छु। तपाईँले किन यसरी खोइरो खन्दै हुनुहुन्छ क्या?
होइन, यसो के फेरि यहाँनिर मैले अघि नै यो कुरो त सबै भने जस्तो लाग्छ हजुरलाई होइन।
होइन, यो अलिकति मलाई चित्त बुझेन, किनभने कुलमानजी त उज्यालोका नायक हुन् नि त यार।
अब मैले खेदो खनेको म यहाँ त्यही त कर्मचारीमा बसेर इमान्दारीको भूमिका गर्यो भन्दैमा देश सुम्पिने अवस्थाको अभिव्यक्ति र कार्यशैलीमा उहाँमा देखिँदैन। मेरो कुरो यति हो। यो भन्दै गर्दा उहाँ चाहिँ राम्रो हुँदै होइन, देशको लागि चाहिँ घातकै हुन्छ, अपराधी नै हो भन्नु खोजेको पनि होइन, मेरो निष्कर्ष त्यहाँसम्म होइन। राजनीतिकमा आउने भए राष्ट्र र अन्तर्राष्ट्रको विषयको जुन स्वाधीनता भन्ने हुन्छ होइन, सन्तुलन तपाईँको चाहिँ सम्बन्धहरू हुन्छन्।
तपाईँले एमसीसी पनि जोड्नु भएको थियो क्या, उहाँको एमसीसीको मतियारहरूले देश हाँक्न सक्दैनन् भन्ने खालको तपाईँको एउटा अभिव्यक्ति थियो।
एकदम एकदम एकदम
कुलमानजी एमसीसीको मतियार हो र भने कसरी भन्नुहुन्छ?
अहिलेसम्म मौन बस्नु पनि त मत्यार हो नि त, देशलाई आफ्नो आमाप्रति होइन।
हर्क साम्पाङ कसरी मतियार होइनन् त?
उहाँ त तपाईँ खुल्याम रूपमा तपाईँ एक्लै हिजो निर्वाचित नहुँदा पनि विरोधमा सडकमा आइरहेछ त होइन। एमसिसीले भू राजनीतिकमा चाहिँ तपाईँको चाहिँ खलबल पुऱ्याउँछ, छिमेकीप्रतिको सम्बन्ध गडबड हुन सक्छ, छिमेकीको दुश्मन जस्तो गरेर दुश्मनहरूलाई हामीले यहाँ पाहुनाको रूपमा पाल्नु सकिँदैन, ठाउँ दिन सकिँदैन। मूलभूत रूपमा कुरो हाम्रो छिमेकी ठुलो कुरो हो, त्यसपछि मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ भन्ने जुन तपाईँको हर्कजीको दृष्टिकोण छ त्यो त सत्य हो नि त।
तल्लो घर तल्लो घर जाने भयो।
मैले तपाईँको घर छेउमा घर बनाउँदै गर्दाखेरि बनाएर तपाईँको दुश्मनलाई ल्याएर मैले पालेँ भन्दाखेरि के तपाईँले मलाई राम्रो सम्बन्ध राख्छ? राख्दैन नि त। हो, यो कुरामा कुलमानजी तपाईँको चाहिँ चलाक हुनु पर्दैन, बुझ्नु पर्दैन।
कुलमान, बालेन, रविहरू चाहिँ सिआइएद्वारा वा अमेरिकाका ती डिप स्टेटका पात्रहरू हुन् भन्ने पनि आरोप छ, तर मसँग त्यो पुष्टि गर्ने केही पनि प्रमाणहरू छैनन्। तर बजारमा चोक हुँदी, चिया पसलमा, सामाजिक सञ्जाल हुँदी, मिडिया हुँदी त्यो देखिन्छ क्या। यो कुरालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, त्यो त सत्य हो त, म त सत्य भन्छु।
यसमा त तपाईँको दुई मत छैन मेरो। उहाँहरू परिचालित भएकै कारणले अहिलेसम्म बोल्न सक्नु भएको छैन। मैले अघि नै फेरि दोहोऱ्याउनु पर्यो, बालेनजीले शहीद परिवारप्रति पनि एउटा हार्दिकता के अरे श्रद्धाञ्जली दिन सकेन, यसको कारण होइन।
हार्दिक श्रद्धाञ्जली लेख्नु भएन, लेख्नु पनि भएन उहाँले।
अनि तपाईँको एमसिसी प्रति र देशको तपाईँको चुचे नक्साप्रति तपाईँको एक शब्द पनि नबोल्ने को रवि लामिछाने बोलेको सुन्नु भएको छ राम्रोसँग? छैन नि। त्यति हुँदा पनि जेल बस्नु पऱ्यो हो भने यहाँ कुल मान्छेले बोल्छ र गर्छ भन्ने ग्यारेन्टी छ केही नबोल्ने मान्छेले? अनि यिनलाई भोट दिनुपर्ने कारण किन? यो बत्ती बाल्यो भनेर अगाडि बत्तीको उज्यालो देखाउने, पछाडि चाहिँ तपाईँको इन्द्रजालको जस्तो कालो घुम्टो बोकेर फेरि छोप्ने जनतालाई।
यो सरकारलाई तपाईँले विदेशीको सरकार भन्ने संज्ञा दिन खोज्नु भएको अहिले, किनभने अब
अहिलेको मात्रै होइन, अब तपाईँले कुरो फेरि कुरो म त विदेशीको सरकार नेपालमा कहिलेदेखि थाहा छ तपाईँलाई?
कहिले भन्नुहोस् त,
कोत पर्व घटना थाहा छ तपाईँलाई?
पक्कै भन्ने थाहा छ।
कोत पर्वदेखि अहिलेसम्मको सरकार विदेशीको हो।
कोत पर्व पनि विदेशीले घटाएको हो र?
बेलायतको शक्तिको इसारामा राणाले तपाईँको शक्ति हातमा लिएर र राजतन्त्रको तपाईँको चाहिँ अधिकार हातमा लिएको हो। त्यो कोत पर्वदेखि भण्डारखालादेखि अहिले जेनजीसम्म त्यही क्रम चलिरहेको छ। तपाईँले स्वीकार या नस्वीकार।
के तपाईँ भण्डारखाल घटनाहरू पनि तपाईँले जोड्दै गर्दाखेरि र जेनजीसम्म आइपुग्दा पनि त्यो विदेशीले।
त्यसैले अब यो कुरो
अब तपाईँहरूले यो सबै खालका विकराल परिस्थितिमा चाहिँ श्रम संस्कृति पार्टीले वा तपाईँहरूले कसरी यो सबै परिस्थितिलाई चाहिँ नियन्त्रण गर्नुहुन्छ त?
विदेशीको
कसरी देश र देशवासीको लागि काम गर्नुहुन्छ त? अलिकति तपाईँको खाका सुनौ त।
हामीले त यो त हामीसँग त विचार सत्य घटना बाहेक हामीसँग केही छैन। हामी विचार सत्य घटना र सत्य तथ्य चिजलाई जनतामा सुनाउने हो, जे बोल्ने हो।
विचार जे हो त्यो बाहेक छैन। तपाईँहरूसँग विदेशी फन्डिङ पनि छैन।
त्यो केही छैन। जनताले अब 1 रुपियाँ 2 रुपियाँ जसरी दिएर आफ्नो आफ्नो तहले कार्यक्रम गरिरहेछ। अहिले भन्नै पर्दाखेरि अरू पार्टीले 1 करोड लगाएर गरेको कार्यक्रम हाम्रो श्रम संस्कृति पार्टी 5 लाख भइ पुग्छ।
5 लाख पनि लागिरहेको छैन होला।
मानिलियो उहाँहरूले अहिलेको मूलधार पार्टीहरूले 1 करोड खर्च गरेर गरेको कार्यक्रम हाम्रो पार्टीले 5 लाखमा सकाउँछ जबरजस्त। हो, यो पक्षबाट हामी अगाडि बढिरहेको छौँ। त्यसैले कारण अघिकै घटनाले हिजोको तपाईँको चाहिँ कोत पर्वदेखि जेनजीसम्मको घटना नै एक ढङ्गको एक पक्षकै भएको कारणले यो जनजित तामाङले अहिलेसम्म भोट हाल्न सकेन कि यी पार्टीहरूलाई। ध्रुव सत्य त यहाँ हो नि त, होइन?
तपाईँले अहिलेसम्म भोट हाल्नु भएको छैन?
भोट म कुनै पनि राजनीतिक दललाई भोट लगभग तपाईँको चाहिँ 42-44 वर्ष भइसक्यो, 44 वर्ष मैले कुनै
कति वर्ष पुग्नुभयो तपाईँ? 44 वर्ष लाग्नुभयो। एकचोटि पनि तपाईँलाई, किन तपाईँको जीवनमा पाँचवटा जस्तो निर्वाचन आयो होला।
भइसक्यो, मैले कुनै पनि पार्टीलाई भोट दिन सकेको छैन। किन भनेदेखि कोत पर्वदेखि जेनजीसम्म आउँदाखेरि नेपालको हितको निम्ति पार्टी खोलेको छैन, पार्टी छैन। त्यसो भएको कारण मैले भोट दिन सकेन।
श्रम संस्कृति पार्टी चाहिँ तिनीहरूभन्दा फरक कसरी छ त?
त्यही भएर मैले अर्ग्यानिक पार्टी हो। अघि नै अन्तर्राष्ट्रिय सम्बन्धमा हर्कजी क्लियर हुनुहुन्छ, मेरो त्यसमा मात्रै सहमत उसँग। बाँकी कुरो उहाँको इमान्दारी छ, 2 नम्बरमा त्यसमा मेरो चाहिँ तपाईँको चाहिँ उहाँप्रतिको सहमति हो। 4मा उहाँले राष्ट्रप्रति घात कहिले गर्नुहुन्न। यो 3वटा विषयमा उहाँले बरु आफू मरेर जान्छ, उहाँले रुखो बोल्ला, नराम्रो बोल्ला, होइन, व्यवहार राम्रो नगर्ला, होइन, त्योसँग मेरो सरकार भएन। 4 वर्ष भइसक्यो म उहाँसँग नजिक भएर काम गर्दै गरेँ, गर्नु खोजेको, तर अहिलेसम्म 5 मिनट उहाँ र म कुरो बोलेकै छैन हौ। यो पो अचम्म छ त, 5 मिनट नजिक भएर कुरो बोलेको छैन अहिलेसम्म तपाईँ मैले।
के भन्नु तपाईँले? तर तपाईँलाई उहाँ त्यति इमान्दार लाग्यो बाहिर बसेर।
इमान्दार अब म अहिले उहाँकै तपाईँ उहाँले पनि इमान्दारी सोचेर केन्द्रीय सचिव बनाइदिनु भयो। फल्ना अलिअलि कालो कालो हुनुहुन्छ, अलि तपाईँको लामो लामो कपाल छ, त्यो चाहिँ के छ भनेर सोध्नुहुन्छ अरे, पाले चाहिँ उहाँ कस्तो खालको हो भनेर सोध्नुहुन्छ अरे अरूलाई, होइन।
दार्जिलिङमा चुसो चुसो पालेको
सँगसँगै अहिले तपाईँको 3 नम्बर प्रदेशको इन्चार्जको रूपमा, समन्वयकारी इन्चार्जको रूपमा पनि उहाँले मन नै एउटा भनिदिनु भएको छ। 5 मिनट बोलेको छैन। 3 नम्बर प्रदेशमा एउटा समन्वयकारी भूमिको प्रमुख र केन्द्रीय सदस्यमा अनुमोदन उहाँले त्यत्तिकै के आँखाको हेरेको भरमा उहाँले विश्वास गर्छ भनेदेखि झन् मैले नगर्ने कुरै भएन।
नेपाली राजनीतिमा तपाईँहरूको जबरजस्त उदय छ क्या। यसरी जबरजस्त उदाएका धेरै पार्टीहरू चाहिँ पछि गएर डस्टबिनमा फालिएका पनि छन्। जसमध्ये उदाहरणको लागि नेकपा माओवादीलाई हेर्दा हुन्छ हामीले।
सत्य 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 सत्य
नेकपा माओवादी अहिले नेपालमै छैन, होइन?
सत्य।
त्यो आन्दोलन 10 वर्ष जनयुद्ध, हजारौँको 17,000को त देखिएको बलिदानका कुराहरू छन्, त्यो बाहेकका अन्य नदेखिएका कति छन्, होइन? उनीहरूको त हविगत डस्टबिनमा लगेर फाल्यो भने तपाईँहरूको के छ, कसरी हुन्छ भन्नुहोस् त?
अब यसो छ, यो कुरा, यो भन्ने कुरा त व्यवहारिक राजनीतिक, सैद्धान्तिक राजनीतिक, दार्शनिक राजनीति भन्ने हुन्छ। अहिले भारतमा कम्युनिस्ट र काङ्ग्रेस भन्ने चिजको नाम छ,
पक्कै पनि छैन।
छ नि त, छ काङ्ग्रेस त चलिरहेकै छ।
होइन? जस्तै उदाहरण जस्तै बेलायतको उदाहरण दिउँ, जस्तै अहिले अमेरिकाकै उदाहरण दिउँ, होइन?
प्रयास अहिलेको प्रतिपक्ष नै काङ्ग्रेस हो।
जस्तै भारतमा तपाईँको चाहिँ अहिले भन्नु भने कन्जर्भेटिभ पार्टी हो कि भाजपा भने हो कि होइन?
पक्कै पनि हो, ऊ त नस्ली राजनीति गर्छ उसले।
होइन, त्यो नस्ले भने कन्जर्भेटिभ भनौँ न एउटा, होइन? होइन
बुझ्ने गरी भन्दा नस्ली राजनीति गर्छ उसले।
नस्ल होइन। अब बेलायतमा तपाईँको चाहिँ काङ्ग्रेस कम्युनिस्ट भनेर सुन्छ त, त्यहाँ पनि कन्जर्भेटिभ जस्तै होइन। अहिले अमेरिकाको पनि कन्जर्भेटिभ भन्दा फरक पर्दैन, कन्जर्भेटिभ हो।
कन्जर्भेटिभ हो पनि, नस्ली राजनीति नै हो उसले गर्ने।
त्यसो भएर नेपालको अहिलेको हर्कजीले अगाडि सार्दै गरेको राजनीति कुन बिहान आउँछ त? अर्ग्यानिक हो नि त यहाँको कल्चर। त्यसकारण
यो चाहिँ यो पनि कन्जर्भेटिभ हो,
कन्जर्भेटिभ सँगसँगै त्योभन्दा अझ त उच्च स्तरीय
कसरी भन्नुहोस् त?
यो कल्चरलाई आफ्नो संस्कारलाई मात्रै निमित्त होइन, जस्तै उहाँले अवलम्बन गर्नुभएको छ प्रकृति, संस्कृति र प्रविधि, होइन? यो कन्जर्भेटिभ मात्रै तपाईँको निहित छैन, होइन? यो तपाईँको जीवन र जगतलाई सर्वाङ्गीन दृष्टिकोणले हेरेर बुझेर अवलम्बन गरेको सिद्धान्त।
आफ्नो चाहिँ जे भए पनि राम्रो देख्ने, अर्काको चाहिँ जे भए पनि आफ्नो चाहिँ जे पनि हिरा देख्ने, अरूको चाहिँ हिरालाई पनि किरा देखिदिने त तपाईँहरू।
यहाँ सुन्नु, सब यहाँ फेरि मैले अरू भने त मैले भारतको उदाहरण दिएँ त, कन्जर्भेटिभ पनि त्यो जीवन र जगतलाई बुझेर आफ्नो देशलाई फर्स्ट देश फर्स्ट नेसन भनेर अगाडि सारेको हो नि त नरेन्द्र मोदीले। त्यस्तै खालको अवधारणा डोनाल्ड ट्रम्पले पनि अगाडि सारे हो नि त, फर्स्ट नेसन भनेर अमेरिका, होइन? बेलायत पनि त्यही हो, अहिले चाइना पनि त्यही हो, होइन? अहिले रुस पनि त्यही हो। त्यही पद्धतिको चुरो कुरोमा समातेको चाहिँ हर्कजी मात्रै हो कि। त्यसो भएको कारणले मैले अर्ग्यानिक तपाईँको चाहिँ एउटा के भन्छ पार्टीको रूपमा, एउटा विचारको रूपमा चाहिँ तपाईँको चाहिँ स्वीकारेको।
तपाईँ एउटा नेता भएको हुनाले तपाईँको नेताको प्रशंसा गर्नु त तपाईँको पार्टीको धर्म पनि होला, दायित्व पनि होला।
फेरि यसो छ, फेरि मैले यो कुरो यही कुरो चाहिँ तपाईँहरूले यस्तो कुरा गर्दै गर्दा मलाई एक खालको के लाग्छ भनेदेखि मेरो नेता उहाँ कसरी किनेर, जस्तै अघि मैले बारम्बार भनिसकेँ तपाईँलाई, उहाँको उद्देश्य र हाम्रो उद्देश्य मिलेको हुनाले, जस्तै जनजित तामाङ त यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जनजित तामाङ त यो राज्यसँग भूमिगत पार्टीमा बसेर काम गरेर 11 पटक वार्ता गरेको मान्छे हो कि, सङ्गठन विभागको प्रमुख भएर, बुझ्नुभयो?
अर्थनीति के हो त तपाईँहरूको पार्टीको, अलिकति सुनाउ त प्लिज। राज्यसँग 11 पटक वार्ता गर्नु तपाईँ।
11 वार्ता गरेर बसेको र हाम्रो ती सङ्गठन राज्यको यो त्यो बहाना षड्यन्त्रपूर्वक तपाईँ 5वटा टुक्रो बनाएर एउटा तपाईँको चाहिँ के भन्छ यो अन्यलतामा राखेको पार्टीको चाहिँ तपाईँको चाहिँ सङ्गठन विभाग प्रमुख हो कि म। त्यसमा गएर हर्क साम्पाङजीसँगलाई नेतालाई तपाईँको चाहिँ के भन्छ त्यो देवत्वकरण गर्नु खोजेको छैन, हाम्रो उद्देश्य मिलेको, अन्तर्राष्ट्रिय दृष्टिकोण मिलेको कारणले मात्र यसो हो कि, बुझ्नुभयो?
तपाईँको उद्देश्यहरूमध्ये के के छन् त नागरिकले बुझ्ने गरी?
अब अघि तपाईँले राख्नु भएको र अर्थ प्रणाली भन्ने कुरा भन्नुभयो होइन।
के छ?
अब अहिलेसम्मको विश्व अर्थतन्त्र कति सिद्धान्तबाट चल्यो, मेन त्यसमा भर पर्छ के होइन। पुँजीपति आर्थिक नीति भनेको व्यक्ति प्रणाली हो, बुझ्नुहुन्छ नि यो कुरो तपाईँले। निरपेक्ष व्यक्ति पुँजीवादी प्रणाली, त्यो प्रणालीलाई व्यवहारिकता कार्यान्वयन गर्दाखेरि खुट्टा हुने मान्छे र खुट्टा नहुने लङ्गडो मान्छेको प्रतिस्पर्धा गराउँछ। त्यसले के गराउँछ, जहिले पनि थिचो मिचो एक खालको हत्या हिंसा र त्यसले एउटा तपाईँको चाहिँ अभाव सिर्जना गराउँछ, कृत्रिम सिर्जना गराउँछ। त्यसले विश्व बजारलाई के बनायो, विश्व पुँजीले के बनायो, अमेरिका अब पुँजीपति राष्ट्र केन्द्रीकृत विश्वको तपाईँको चाहिँ पुँजीलाई आफ्नो मात्रै कब्जामा लियो कि लिएन, लियो नि। त्यसलाई के भन्यो, निरपेक्ष पुँजीवादको सिद्धान्त यो डेमोक्रेसीले अवलम्बन गर्यो होइन। त्यसले गर्दाखेरि संसारमा 1 लाख मान्छेको हातमा पुग्यो 8 अरब जनताको सम्पत्ति भनेपछि त्यसले त उसको अनुकूल तपाईँको चाहिँ नियन्त्रण निर्देशन गर्यो नि, खेलाउन बनाइ बनाएन हरेक प्राणीहरूलाई।
अनि यो त्यो हो कि बिम्ब तपाईँले दिनुभयो, तपाईँहरूको चाहिँ के हुनेछ?
अब अर्को कुरो होइन,
यसरी सधैँभरि चन्दा नै उठाइराख्ने हो कि विदेशी नागरिकलाई?
यहाँ सुन्नु, मैले होइन यो त चन्दा उठाउने भने तत्कालको परिस्थितिलाई कसरी तपाईँको चाहिँ एउटा समाधान गर्ने भन्ने पाटो हो। मैले अहिले बहस हजुरसँग राख्दै गरेको दीर्घकालीन राष्ट्र र अन्तर्राष्ट्रियको आर्थिक सुल्झनको कुरा हो नि त। यो कारणले चाहिँ डेमोक्रेसीहरूले सुल्झाउन सक्दैन। उनीहरूको आर्थिक प्रणाली नै के छ भन्दाखेरि निरपेक्ष प्रतिस्पर्धा। निरपेक्ष प्रतिस्पर्धामा के हुन्छ, सक्नेले मात्रै कब्जा गर्छ, नसक्ने उसको तपाईँको चाहिँ दास बन्नुपर्छ, त्यो प्रणाली ठिक छैन भने हो नि त। यसैको विरुद्धमा मार्क्सवादले अवलम्बन गरेको तपाईँको चाहिँ तपाईँको राष्ट्रिय पुँजीवाद होइन। राष्ट्रिय पुँजीवाद पनि एकद्वारे प्रणाली भयो होइन, शैतानी अधिनायकवादमा लगेर फसायो, केही महत्त्वाकांक्षी र अहङ्कारीको कब्जामा राष्ट्रको ढुकुटी राखेर जनतालाई चाहिँ बैलर कुखुरा बनायो, दाना पानी दिएर राखेपछि चुप लाएर बस्नुपर्छ भन्ने आर्थिक प्रणाली कम्युनिस्टले अवलम्बन गर्यो। यो दुईटै सङ्कीर्ण हो, यो दुईटै अधिनायकवाद हो, होइन? जनता मनुष्य भनेको मौरी होइन, जनता मनुष्य भनेको तपाईँको चाहिँ कमिलाको तपाईँको चाहिँ के भन्छ ताती होइन, होइन? मनुष्यले जुन तरिकाको तपाईँको चाहिँ सोच्ने शक्ति छ ब्रह्माण्डलाई, त्यो ढङ्गबाटको संरचना चाहिन्छ, सम्बोधन चाहिन्छ, सम्मान चाहिन्छ। यो दुईटैबाट, यो दुईटै चिजलाई तपाईँको चाहिँ सङ्कीर्णमा फसायो कम्युनिस्टहरू र डेमोक्रेसीहरू, होइन? राजतन्त्रको रैतीहरूको त कुरै नगरौँ। त्यसो भएको कारणले हामीले अवलम्बन गर्नु खोजेको कुरा चाहिँ के छ भने अर्थ प्रणालीमा संसारमा तपाईँको चाहिँ चारवटा आर्थिक प्रणाली चाहिन्छ, एउटै मात्रै होइन, होइन? एउटा राष्ट्रिय पुँजीवादी प्रणाली चाहिन्छ, राष्ट्रिय पुँजी प्रणाली, एउटा देशलाई मजबुत किला खम्बा बनाइराख्नु पर्यो। अर्को अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलन कायम गर्नको लागि अन्तर्राष्ट्रिय पुँजी प्रणालीले पनि अवलम्बन गर्नुपर्छ, त्यो चाहिँ राष्ट्रिय तपाईँको चाहिँ पुँजीको मद्दत हुने गरेर, बुझ्नुभयो नि यो कुरो, होइन? दुईटा भयो। तिनवटा सामूहिक आर्थिक नीति प्रणाली, सामुदायिक त्यसलाई तपाईँ कम्युनिस्टहरूले कम्युनिस्ट अर्थनीति प्रणाली भन्छन्, तिन हो, होइन? अनि व्यक्तिगत स्वाधीनताको आधारमा पनि आर्थिक प्रणालीले अवलम्बन गर्नुपर्छ, होइन? यो चारवटा आर्थिक नीति प्रणालीले मात्रै राष्ट्र र अन्तर्राष्ट्र र व्यक्ति र समुदायको हित हुने काम गर्छ। कसैले निषेध र तपाईँको चाहिँ कृत्रिम अभाव गर्नु दिन्न। यो ढङ्गको अर्थ प्रणालीले मात्रै अबको संसारको निकास हो भन्ने चाहिँ यो श्रम संस्कृति पार्टीको अवधारणा हो।
तपाईँले यो व्याख्या गर्दै गरेका कतिवटा कुरा सुन्दा आनन्द लाग्ने छन्, तर कार्यान्वयन कसरी गर्ने त?
यो हामी राज्यमा गइसकेपछि अवलम्बन गर्छौँ। अहिले पुग्नु त पर्यो नि त, यो त भर्खर बोलेर हामीले ड्राफ्ट मात्रै ल्याएको छु। त्यसकारण यो चिजले हामीले राज्यमै पुग्नुपर्छ। जसरी अहिले विश्वमा तिनवटा आर्थिक प्रणाली चलाइरहेछ, एउटा पुँजीवादी आर्थिक प्रणाली, एउटा तपाईँको राष्ट्रिय पुँजीवादी प्रणाली, एउटा मिश्रित प्रणाली। मिश्रित प्रणाली भारतले अवलम्बन गरेको, यो दलाल आर्थिक प्रणाली भन्छु, होइन? एउटा त अघि दुईवटा भनिहालेँ। यो तिनवटाले निकास नदिएको कारणले यो चारवटा हामीले अवलम्बन गरे हो।
ओके, फेरि पनि हामी कुलमानजी कहाँ फर्केर आजको हाम्रो बसाइ अन्त्य गरौँ। कुलमानजीले तपाईँलाई उहाँको पार्टीमा बोलाउनु भएन?
बोलाउनु भएन भने म स्वयंमै 5 चोटि उहाँसँग भेट्न भनेर गएको।
तपाईँले त वार्ता पनि गर्नुभएको के अरे सुने, के के गर्नुभयो?
यहाँ सुन्नु न, वार्ता गरेको, तर सैद्धान्तिक, दार्शनिक, व्यवहारिक पक्षको उहाँहरूसँगको सम्वाद कहिले हुँदैन।
किन?
उहाँले सधैँ कुरा राजनीति गर्नुहुन्छ, राजनीतिक कुरा के बोल्दैन उहाँ त मसँग त बोलेकै छैन। कुलमानजी त 5 चोटि
उहाँ उच्च कोटिको एउटा तामाङ समुदायको उच्च कोटिको नागरिक हो भन्ने चाहिँ उहाँले मान्छेलाई भान पार्नु हुँदो रहेछ नि, भनेको चाहिँ त्यो वर्ग छ नि एउटा,
अब उहाँ त्यो सम्भ्रान्त वर्गभित्र पर्छ है म भन्ने खालको एउटा, अब त्यसले के भन्ने, अब मान्छेको नियत हुन्छ होइन, के भन्छ मान्छेको नियत भनेको अहङ्कार नै मान्छेभित्रको आगो हो।
त्यो हुन पनि हो नि त।
त्यो आगोले ऊ आफैले जलाइराखेको हुन्छ, उसले सोचिरहेको हुन्छ म चाहिँ अलिकति छुट्टै स्मार्ट हुँ होइन, अरू चाहिँ मभन्दा चाहिँ भन्ने खालको हुन्छ, सामान्य हो भन्ने हुन्छ, तर त्यो स्वभावले उही सकिरहेको हुन्छ क्या, अरू सकिएको जस्तो अनुभूति उसलाई हुन्छ
सामान्य हो। तर उसले त राष्ट्रिय पार्टी नै बनाएर जाँदैछ अनि
होइन, उसले बनाउँछ, नबनाउने होइन। अब विदेशीको शक्ति
उसले केले बनाएको यसले हो?
उसलाई त आफूले पनि बनाउनु पर्दैन। ऊ त सिर्फ तपाईँको विगतमा के नायक थियो नि नेपालमा, एउटा नायक होइन, उसको अनुहार देख्ने बित्तिकै तपाईँको चाहिँ करोडौँ पैसा कमाउने, अब के नाम होइन, उहाँले अहिले त्यही खालको ब्रान्डिङ गर्दैछ होइन, एउटा डेकोरेसन गर्दैछ, फुलबुट्टा भर्दैछ, त्यो गरेर आम नागरिकले कतिसम्म झुकाउन सक्ला भन्ने मात्रै हो।
तपाईँले महानायक राजेश शर्माको
अहिलेको असम्मको अवस्थामा चाहिँ भोलिमा सच्चिन सक्छ, सुध्रिन सक्छ, सुध्रिन्छु भन्दाखेरि सच्चिन भन्ने रवि लामिछाने पनि बन्न पनि सक्छ। फेरि मैले त रवि लामिछाने दोस्रो रवि लामिछाने नै हो भन्ने
दोस्रो रवि लामिछाने भन्न सक्छ। कसरी केही तथ्य पाउनु भएको छ तपाईँले?
तथ्य त तपाईँको चाहिँ अलरेडी तपाईँको त्यत्रो मुद्दाहरू दर्ता छैन होइन। तथ्य एउटा त्यो, तथ्य दुईवटा अब विदेशीको ग्रान्ड डिजाइन अनुसार भनेन भनेदेखि लगेर कोच्याउँदा त्यही तपाईँको रविकै ठाउँमा हो नि त है।
हर्क साम्पाङजी, यी रवि, बालेन, कुलमान अनि जे जति पनि नामहरू हामीले मेन्सन गऱ्यौँ तिनीहरूभन्दा कसरी उच्च कोटि गयो?
म कुनैसँग पनि तपाईँको नजिक छैन, उहाँहरूसँग जो जोसँग नजिक छ नि उहाँहरूसँग
तर मान्छेको नागरिकको चाहना त यी मान्छेहरूसँग चाहिँ 3-4 जना मान्छे एक ठाउँ आएर एउटा सङ्गठन बनाएर देश साङ्केतिक हुन्थ्यो भन्ने चाहना राख्छन्।
होइन। त्यो त सबैको, त्यो त आम नागरिकको उद्देश्य हो कि घरमा बाउआमा मिलेर बस्नुपर्छ भन्ने छोराछोरीले के हुँदैन बा, मिलोस् भन्ने आउँछ नि त। तर बाउ र आमाको व्यवहार डिभोर्स किन हुन्छ त?
डिभोर्स हुन्छ।
व्यवहारले गर्दा त्यो त छोराछोरीले सबै भन्नु पनि मिलेन हो। भनेको छ हाम्रो हर्कजीले त धरानबाट म तपाईँको चाहिँ काठमाडौँ गएर भेट्नु जाँदा पनि बोलाउँदा पनि हर्क के बालेनजीले मलाई तपाईँको चाहिँ चासो बाल दिएन। कुलमानजीले जबरजस्ती मैले घरमै गरेको भेट्नु पर्यो होइन।
भेटेको हामी पनि छौँ त्यहाँ।
ऊ त उहाँ त्यही तपाईँको हार्दिकमा आएर तपाईँको त्यही छेउमा उसको घर छेउमा गएर बस्दा पनि त्यहाँ आउन सक्दैन भन्दाखेरि म को हो त? उहाँहरू मेरो को? अनि मैले उहाँहरूले जबरजस्ती
हर्क साम्पाङलाई रैती जस्तै व्यवहार गरे भन्ने कुरो हो तपाईँको।
रहिथ्यो होइन। अब यसो छ, अब सिधै भन्नुभन्दा यो रवि, यो अहिलेको कुलमान बालेन विदेशीको अपहरण परेको हो। योभन्दा अगाडि प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा अपहरणमा थियो, त्यसको भोगाई भोगिसकेको छ।
भोलि हर्क साम्पाङ त्यो ठाउँमा आउँदै गर्दा अपहरणमा पर्दैन भने के ग्यारेन्टी पर्यो?
हर्कसम्म अपहरण पर्नुभन्दा उहाँ तपाईँको आफ्नो शरीर छोड्न सक्छ, तर उहाँ अपहरण पर्नुहुन्न। तर शरीर त्याग्न तयार छ उहाँ, तर अपहरणमा जाँदैन। यो चाहिँ क्लियर हो।
है।
त्यो भएको कारणले झन्जित तामाङको उहाँमा निस्वार्थ बिना निसम्वाद उहाँसँगको मेरो सहकार्य सङ्गम।
हर्क साम्पाङ व्यक्तिगत रूपमा तपाईँलाई कस्तो लाग्छ?
मेरो व्यक्तिगत रूपमा उहाँ एउटा सत्यको पक्षप्रतिको
कतिले उहाँलाई भगवान पनि भने, कतिले उहाँलाई मानव पनि भने, कतिले महामानव भने, कतिले टिमुर्केको तिते पनि भने, कतिले चिरे पनि भने, होइन?
भगवान्को रूपमा
तपाईँले एक शब्दमा भन्नुपर्दा उहाँलाई के भन्नुहुन्छ?
होइन, एउटा सत्यको पक्षमा आफूलाई निरन्तर सङ्घर्ष गरिराख्ने मान्छे हो।
यो माटोले जन्माएको एउटा नेता हुन्।
उहाँले तपाईँको माटो आफ्नो माटो आफ्नो आमा बाउको इज्जतप्रति दाग लाग्न नदिने मान्छे हो।
यो युगमा फेरि पनि हर्क साम्पाङ जस्तो मान्छे पाउन सकिँदैन भन्ने चाहिँ धेरैजनाको धारणा छ क्या। के रहेछ यो धारणा?
त्यही त मैले अघि भनिसकेँ तपाईँले होइन, उहाँले छलछम र गद्दार गर्ने मान्छेप्रति उहाँ के भन्छ, उहाँको स्वभाव शैली आगो होइन त्यो। अनि आगो भएपछि उहाँलाई त्यो खालको तपाईँले भने जस्तो तर्क राख्नु र भन्नु स्वाभाविक हो।
धन्यवाद जनजीजी, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
हस् हस् हस्, धन्यवाद।
तपाईँलाई शुभकामना छ।
हस् हस्, यहाँलाई पनि धेरै धन्यवाद।